नमस्ते सबैलाई स्वागत छ हाम्रो च्यानलमा। आज पनि अब निस्क्यौँ है। आज चाहिँ हामी अब यहाँ गाडी साडी धुने, कपाल सपाल काट्ने, दारी काट्ने होइन, कुलेश्वरतिर जाँदैछौँ। अनि हिजो अलिकति धेरै पैसा कमाएको थियो। पैसा कमाएपछि कस्तो हुन्छ भने ज्यान धेरै दुख्ने कि एकदम गाह्रो हुने है। मलाई चाहिँ 5000 कमाउन्जेलसम्म ठिकै हुन्छ, त्यस्तो ज्यान स्यान दुख्दैन। जब 5000 भन्दा माथि माथि पुग्दै गयो अनि एकदम ज्यान दुख्छ क्या। अनि मलाई अर्को कुरा उ पनि लाग्छ, यो मैले बाइक राइड पनि गरेको थिएँ पहिला, विदेश जाने बेलामा जान्छु भनेर क्या। 2 वर्ष जति यो पठाउ गर्दाखेरि यस्तो गाह्रो हुन्थ्यो मलाई यो 3000 कमाएपछि है। राइडरहरूलाई मलाई खतरा लाग्छ, उहाँहरूले कसरी काम गर्छ होला है, 3-4 हजार कमाउनेहरूले कसरी कमाउँछ होला। म त सक्दिनँ। म 1500 2000 कमाएपछि म घर आउँथेँ होइन। अब त्यो हाम्रो बेलामा अलि पेट्रोल पनि सस्तो थियो, अनि त्यस 1500 2000 कमाउँदा धेरै कमाए जस्तो लाग्थ्यो। तर आजभोलि त पुग्दैन होला है सायद बाइकमा 2000 1500ले चाहिँ अब परिवार पाल्नु पऱ्यो होइन, सबै गर्नु पऱ्यो, पढाउनु पऱ्यो। खै अब कसरी गर्छ थाहा भएन। अनि गाह्रो पनि हुन्छ है बाइकमा चाहिँ, धेरै गाह्रो हुन्छ। मान्छेले हेर्दाखेरि चाहिँ आनन्द बाइक चलाए जस्तो देखिन्छ, गाडी चलाए जस्तो देखिन्छ देख्दाखेरि, तर धेरै गाह्रो, धेरै गाह्रो। म आफैले अनुभव गरेको हो, त्यही भएर म चाहिँ सक्दिनँ बाइकमा पठाउ गर्न नसकेरै गाडी लिएको हो मैले चाहिँ। नत्र बाइकमै राम्रो भयो, म बाइकै लिन्थेँ होला सायद। अब गाडीमा पनि अब 5000 कमाउन्जेलसम्म ठिकै हो। अब मेरो 2-3 वर्ष त्यत्तिकै लस भयो विदेश जान्छु भनेर है, प्लान त्यस्तो थियो। अब के गर्ने, बिनासित हेर्दा पैसा पनि लस, टाइम पनि लस भयो। त्यतिखेर नै गरेको भए न ऋण पर्थ्यो न केही पर्थ्यो है। बिना सित्तीमा यो विदेश जाने चक्करले पैसा पनि फस्यो, टाइम पनि लस भयो है। हजुरहरूको पनि कतिको त्यस्तै भयो होला है। समय पनि गयो नि होइन, पैसा पनि गयो, कति गयो पैसा पनि। धेरै मान्छेहरू त्यस्तै हुन्छ क्या बिचरा, अब विदेश जानु खोज्छ अनि यता विदेश पनि क्यान्सल हुन्छ, यता पैसा आफूले लगानी गरेको हुन्छ, पैसा पनि जान्छ। आज के हो प्रोग्राम छ जस्तो यहाँको मान्छेहरूको यो वडाको, ओहो गाडी साडी बाइकहरू टन्नै रहेछ। अनि त्यही हो, हजुरहरूको पनि कतिजनाले अब यहाँ मेरो साथी भन्नाले अब यही युट्युबबाटै चिनेको, अब टिकटकबाटै चिनेको, उहाँहरूको पनि कति पैसाहरू फसेर टाइम लस भएको रहेछ है विदेश जाने भनेर। यस्तै हो, अब अलि राम्ररी हेरेर बुझेर पैसाहरू बुझाउनु होइन। सबै मान्छे राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन। अब कतिको पैसा फस्छ, यो यस्तै हो। अब बिचरा हेर्नु त दुःख गरेर लिएर आएको अलिअलि पैसा पनि सब फसेपछि के काम लाग्यो, नेपालमा यस्तै छ भने ल है। अब एकछिन यहाँ गाडी साडी धोम अनि यो दारी साडी काट्नु पऱ्यो आज शनिबारको दिन। ल अब यो हामी सिद्धार्थ खोरले नै यो सानो भर्याङतिर आइपुग्यौँ होइन। अनि यो दारी सारी कपाल सपाल काट्दा चाहिँ आज 3 घन्टा लस्ट भएछ है। यो भनेको नि लस्टै हो है, समय गएको जस्तो लाग्छ, बर्बाद भयो जस्तो लाग्छ। 3 घन्टामा नि त होइन हामीले कति कति कमाइसक्थ्यौँ। अब ठिकै छ, यस्तै हो, आफ्नो काम पनि गर्नु पऱ्यो। सधैँ सधैँ पैसा पैसा भनेर मात्रै दौडेर भएन होइन, सधैँ फोहोरी भएर हिँडेर त भएन, गाडी पनि सफा गर्नु पऱ्यो। अनि अहिले पानी पर्ने सिजनमा चाहिँ एकदम फोहोर हुन्छ क्या गाडी, सबभन्दा धेरै भनेको धुलो क्या धुलो, यस्तो धुलो उड्छ है यो काठमाडौँमा, आमामा एकदम गाह्रो लाग्छ। अब यतातिर खाजा पनि खाने बेला भइहाल्यो, 1 बज्न लागिसकेको छ, 12 बजेर 15 मिनट गएछ। अब खाजा खाएर अनि मात्र निस्किने। अब पिसाब फेर्ने ठाउँ खाने ठाउँै भेट्दैन कि फेरि जहाँ पायो त्यो पऱ्यो भने। अब यता भित्रभित्र भयो भने चाहिँ रोक्न पायो नि त होइन। यहाँ एउटा पसल रहेछ, ल यतातिर रोकेर चट्ट खानु पऱ्यो है। ल खाजा खान्छु अनि मात्र निस्किन्छु म चाहिँ। ल हाम्रो आज यो लेलेको टिप पऱ्यो होइन। अब हामी लेलेतिर जाँदैछौँ, जग्गा एउटा दिदीलाई देखाउन। उहाँले जग्गा किन्नुभयो भने ठिकै छ, नकिन्यो भने ठिकै छ। अब हजुरहरूलाई म एउटा जग्गा राख्छु, मनपर्छ पर्दैन हेर्नु है, मन पऱ्यो भने भन्नु होला। उहाँ जग्गा धनीको नम्बर राखिदिन्छु। अब यहाँ 81 फोन आयो, उहाँ लेले जानुपर्ने अवस्था आयो होइन। ल अब खाजासाजा खाइयो, अब लेले हिँड्छौँ। अनि जग्गा हेर्नु है, अब कस्तो छ जग्गा, राम्रो लाग्यो भने लिनु होला, कति के वहीँ गएर भन्नु होला है। हजुरहरूलाई सबै अन the spot हो है, मेरो चाहिँ अन the spot हो। अब तपाईँहरूलाई लिनैपर्छ भन्ने छैन। मैले जहिले पनि अब राम्रोलाई राम्रो भनिदिन्छु, नराम्रोलाई नराम्रै भनिदिन्छु प्रायः होइन। अब अहिलेको यो समय चाहिँ जग्गा किनेर अब भनौँ न राख्ने समय हो जस्तो लाग्छ मलाई। अब तपाईँहरूलाई के लाग्छ खै, अब कति साथीभाइहरूले गाली पनि गर्नुहुन्छ, ठिकै छ, राम्रै छ, उहाँहरूको पनि भलै होस् है, जय होस् उहाँहरूको नि। के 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 नराम्रो नराम्रो कमेन्ट आउँछ अनि मलाई अलिकति अब रिस उठ्छ भन्दा नि मलाई हाँस पनि लाग्छ कि, हाँसो पनि उठ्छ है। जग्गा ठिकै छ होला सायद अब होइन, जग्गा हेरौँ अब गएर। अब यहाँ ब्याक गर्नुपर्ने भयो, गाडी आयो यस्तो छ कि बाटो सानो भएपछि होइन।
अनि ल हाम्रो साथीलाई यहाँ ब्यागै गरेर छोडिदिउँ। अनि जग्गा किनेर राख्नु है, अहिले राख्नुभयो भने हजुरहरूलाई धेरै राम्रो हुन्छ। यो समय चाहिँ किनेर राख्ने समय हो है, यो मलाई त्यस्तो लाग्छ। अब हजुरहरूलाई कस्तो लाग्छ, किनकि अहिले किनबेच छैन होइन, ठ्याक्क अहिले किनेर 5-6 महिनामा बेच्छु भन्यो भने त फेरि खतरै फाइदा हुन्छ जस्तो लाग्छ। अब केही वर्ष त होला हाम्रो यो देशको पनि मुहार सधैँभरि त यस्तो हुँदैन होला नि होइन, सधैँभरि नराम्रो नेता आउने, नराम्रो देश चलाउने मान्छेहरू आउँछ भन्ने हुँदैन होला। कुनै न कुनै देश हाम्रो लागि पनि राम्रो मान्छेहरू आउला, हाम्रो देश पनि बनाइदिएला। ल आशा गरौँ अब राम्रो राम्रो मान्छे आओस् हाम्रो देशमा पनि। अनि जग्गा पनि अब मलाई चाहिँ ठिकै लाग्छ है, राम्रै छ। हजुरहरूलाई कस्तो लाग्छ हेर्नु, अब राम्रो लाग्यो भने लिनु होला, लिनु भन्छु म चाहिँ अहिले। अब लिनै पर्छ भन्ने छैन, तर लियो भने राम्रो हो है, किनकि यो समयमा यस्तो सस्तो सस्तो जग्गाहरू आउँछ, घरहरू पनि सस्तो सस्तो आउँछ। तर अब तपाईँसँग भनौँ न पैसा राखेर त्यो पैसालाई फ्रिज त हुन्छ केही महिना केही वर्ष होइन, त्यसले अब फुल अन्डा पार्छ जस्तो लाग्छ मलाई। अब त्यही हो, त्यो पैसा ब्याङ्कमा राखेर 2-4% ब्याजमा खानुभन्दा तपाईँहरूलाई चाहिँ जग्गामा राख्यो भने राम्रो होला। ल नराम्रो भन्ने साथीहरूलाई पनि धन्यवाद, राम्रो एकदम हेल्प गर्ने साथीहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद भन्दै हामी अब जग्गामा जान्छौँ। नराम्रो कमेन्ट गरे पनि ठिकै छ, हजुरहरूले मलाई राम्रो सुझाव दिनुभएको जस्तो लाग्छ मलाई। कति कुराहरू चाहिँ सिक्नु पनि पर्यो हजुरहरूबाट होइन, त्यही भएर धन्यवाद सबैलाई भन्दै अब हामी जग्गातिर जान्छौँ। अब एकैचोटि लेलेतिर गएर खिच्छौँ कि बाटोतिर खिच्छौँ हेरौँ। अब यहाँ सोध्दै सोध्दै जाउँ, उहाँले के भन्नुहुन्छ। खास चाहिँ उहाँको लागि भनेर राखेको छौँ है। अब किन्यो भने ठिकै छ, किनेन भने अब तपाईँहरूले किन्ने चान्स पाउँछ है त। ल ल हामी अहिले यो चापागाउँ भन्ने ठाउँमा आइपुग्यो। चापागाउँ डोबाटोबाट हामी यो ललितपुर माथिल्लो नल्लु तल्लो नल्लु भन्ने रहेछ। अनि पाथीभरा मन्दिर, टिकाभरा मन्दिर है, अनि लेले हुँदै जान्छौँ है। आज चाहिँ हामी अस्ति अस्ति गएको जग्गामा चाहिँ लेले जानु पर्दैन थियो। अनि बाटो ठुलो निर्माण भइरहेछ अहिले त्यहाँ। खास यो जग्गा हेर्ने सिजन चाहिँ होइन है, तर यतिखेर हेऱ्यो भने चाहिँ यो समयमा चाहिँ ठ्याक्कै छुट्टिन्छ कि बाढी आउने कि नआउने, पहिरो जाने कि नजाने, सबै कुराहरू यतिखेर थाहा हुन्छ। अनि जग्गा किन्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ भने क्रस चेक गर्नुहोस् भनेर मैले हरेक भिडियोमा भन्छु। तपाईँहरूलाई हामीले फोर्स पनि गर्दैन है, मैले कहिले पनि फोर्स पनि गरेको छैन, तर राम्रो चाहिँ राम्रै हो। अब हजुरहरूलाई कस्तो लाग्छ हेर्नु। अब हामीलाई चाहिँ, मलाई चाहिँ ठिक लाग्यो यो घर, जसमा गइसकेपछि थाहा हुन्छ है। तपाईँहरूलाई पनि म राखेपछि भन्छु। अनि अब यहाँबाट ठ्याक्कै हामी 18 किलोमिटर पनि हेर्नु पर्ला, 18 किलोमिटर ठ्याक्कै छ जग्गासम्म। मिलेको राम्रो छ। अब हजुरहरूलाई लिनु मन छ भने यहाँ हाम्रो घर धनीको नम्बर राखिदिन्छु, फोन गर्नुहोस्, उहाँसँग सिधै सम्पर्क है। यो हाम्रो बिचमा आउने साउने खाने कोही पनि हुँदैन, हाम्रो यो भिडियो मार्फत डाइरेक्ट घर धनी जग्गा धनी है। जहिले पनि त्यस्तै हाम्रो यो जुन भिडियोमा पनि डाइरेक्ट सम्पर्क हुन्छ। यो कमिसनबाट तपाईँहरू बच्नु सक्नुहुनेछ है। त्यही हो, दाइहरूले माया गरेर यो भिडियो बनाएको। अब बिहानदेखि त्यहाँसम्म गएको चाहिँ भाडा चाहिँ लिन्छ है, मेरो आफ्नै गाडी लिएर जानुपर्छ, ट्याक्सी भाडा त लिनु परिहाल्यो। त्यही हो, अरू चाहिँ केही पनि हुँदैन, त्यही भएर सस्तामा पाउनुहुन्छ है तपाईँहरूले। ल हामी उहाँ माथि पुगेपछि गर्छौँ। काहीँ काहीँ चाहिँ यस्तो बाटो बनाएर भएर काहीँ पिच छ, काहीँ कच्ची पनि छ है अलिअलि। खास चाहिँ पिचै थियो, अहिले यो अब असारमा तपाईँहरूलाई थाहा होला, बजेट सिद्धाउनको लागि खनेर बाटोहरू फेरि निर्माण गर्छ। त्यही हो, अब हामी माथि जान्छौँ। ल अहिले हामी यो लेले जाने बाटोतिर आयो। यहाँ दुईवटा बाटो छ कि, त्यही भएर तपाईँलाई देखाउन खोज्दैछु। यो हाम्रो टिका भैरव चाहिँ यता दाहिनेतिर मोड्यो भने टिका भैरव छ, देब्रेतिर गयो भने लेलेको सर्टकट हो है यो। अब यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, यो के भन्छ, टाहाखेल रहेछ, टाहाखेल। यो दाहिनेतिर गयो भने टिका भैरव। अनि हेटौँडा जानुभयो भने तपाईँलाई यहाँबाट कति 110 किलोमिटर कति छ क्यारे यो हाम्रो चापागाउँ डोबाटोबाट। यहाँबाट तपाईँहरू जानुभयो भने अब चलाउनेमा भर पर्छ है। यो हेटौँडा जाने लोककान्ति पथ हाइवे भने यहाँबाट सिधै गयो भने हेटौँडा पुग्नुहुन्छ। चलाउनेमा भर पर्दो रहेछ। म जाँदाखेरि चाहिँ दुई ठाउँमा बसेर खाजा खाएर जाँदा 4 घन्टा लाग्यो मलाई, तर त्यहाँको मान्छेले भनेअनुसार 2 घन्टामा पुग्छ भन्छ। अब मेरो बाइक कुदाइ फेरि एकदम स्लो छ, म त्यस्तो कुदाउँदिनँ, मेरो स्पिड 40 मात्र भएको भएर पनि होला सायद। अनि त्यहाँ खाना खाने ठाउँहरूमा पनि हामी दुईचोटि बस्यौँ खाजा खाएर, दुई ठाउँमा रोकेको भएर। अनि लेले जाने बाटो चाहिँ यो सर्टकट हो है। अहिले पानी पर्ने सिजन छ, अब यता बाटो बिग्रेको नै हुनसक्छ। उताबाट गयो भने चाहिँ पुरै पिच छ, यहाँ चाहिँ बिच बिचमा अलिअलि बनाएको छैन, यहाँ काहीँ काहीँ चाहिँ कच्ची छ, कच्ची भए पनि ग्राभेल छ है फेरि। ल अब हामी आइपुग्न लाग्यो, करिब करिब हाम्रो यो लेले बस पार्क यो त्यहाँबाट हाम्रो 5 किलोमिटर जति छ है हाम्रो यो जग्गा चाहिँ। अब त्यहाँ पुगेपछि म खिच्छु है। यो यस्तो ग्राभलहरू छ क्या यहाँ कहीँ कहीँ मात्र। ल बाबु नानीहरू दाजुभाइहरू ल हेर्नु है यहाँ सबैजना हेर्नुहोस्, यहाँ बाटो निर्माण हुँदैछ भनेर अलिकति टाढानिर चाहिँ राखेको रहेछ।
दिदी बहिनी
यहाँबाट फर्किँदैछौँ, अब यताबाट फेरि फर्केर जानुपर्ने भयो। यो चाहिँ हाम्रो धेरै सर्टकट थियो। यहाँ दाइलाई सोध्नु पऱ्यो, दाइ यहाँ बाटो बनाइरह ल, बाटो बनाइरहेको रहेछ। यताबाट फेरि फर्किनु पऱ्यो। अब हामीलाई कस्तो टेन्सन भयो नि है, यत्रो आइसकेको थियो। यहाँ बाइकहरू चाहिँ जान्छ जस्तै, बाइक दाइ चाहिँ जानुभयो, अब गाडी चाहिँ फर्क्यौँ हामी। यो चाहिँ अघि भनेको ठाउँको नाम है, यो ठाउँको नामै थाहा भएन मलाई, ताखेल ताखेल।
ताखेल
ल हाम्रो गाडी यो बाटोहरू निर्माण भइरहेको रहेछ। यो लोककान्तिपथ हाइवे हो है। यहाँ ठुलो यो बाटो थियो, अब यस्तै त हो नि, अब भएको बाटो पनि भत्काउने है, नभएको गाउँ गाउँमा गएर बाटो बनाउनु छैन, भएको ठाउँमा भत्काउने, यस्तै हाम्रो यो विकास नभएको कारण पनि यही होला। यो चाहिँ हेटौँडा पुग्ने बाटोबाट आयो है। हामी अघि उता गएको थियौँ, त्यहाँ भत्काएर रहेछ, बनाइरहेको रहेछ। अब यहाँ बाटोहरू बनाउँदै रहेछ है। यहाँ अझ पनि यो बाटो त ठुलै छ छन त, तर पनि यहाँ खनिरहेको रहेछ, बाटोहरू निर्माण भइरहेको रहेछ। यो यहाँबाट हेटौँडा 1 घन्टामा पुग्छ कि सायद यो ठाउँबाट चाहिँ टिका भैरव मन्दिर आइपुग्नु लाग्यो। अनि यहाँ एकदम ख्यातिप्राप्त मन्दिरहरू पनि छ है। यहाँ हाम्रो पाथिभरा मन्दिर, अनि यो पाथिभरा, अनि टिका भैरव, अनि त्यसपछि हाम्रो यो बाहुबली झरना कि के झरना पनि यताबाट जान्छ है माथि।
बाह्रै
यो हाम्रो भारदेबाट माथि धेरै माथि छ। हामी लगभग 10 मिनट 10 मिनट भन्दा भन्दा हामी कहाँ पुगिसकेका थियौँ। अनि एउटा मान्छेले फेरि 1 घन्टा लाग्छ भन्यो, अनि हामी आधी बाटोबाट फर्केर आएको थियौँ है। त्यो बाहुबली झरना हो कि कुन झरना हो खै नामै बिर्सेँ मैले झरनाको, बाहुबली नै होला। एकचोटि गएको थियौँ अनि आधी बाटोबाट फर्केको थियौँ। बाटो चाहिँ खतरा छ यहाँ, हेर्नु न है, बेसी ठुलो छ। अझ पनि अझ यहाँ बनाउँदै रहेछ, बनाउनु चाहिँ खास यो बनाउनु नपर्ने हो, तर पनि खनिरहेको छ। खन्नु चाहिँ किन खने हो। ल है, बाटो पनि राम्रो छ हेर्नु त। यो जापान कोरियामा आएको जस्तै जस्तै फिल भइरहेको छ मलाई, कोरियामा आएको जस्तै यहाँको बाटो देख्दा चाहिँ। ल जापान त नभनौँ, कोरिया भनौँ न, जापान गएको भएको थाहा हुन्थ्यो। ल हाम्रो अगाडि अगाडि एउटा लोकल बस, सादा बस देख्नुभयो होला। यो चाहिँ लेले, चापागाउँ, लगनखेल, त्रिपुरेश्वर, आर्नेसी, जमल जाँदो रहेछ है। यो हाम्रो यहाँ लेलेसम्म आउँछ। लेलेबाट 5 किलोमिटर माथि चाहिँ तपाईँहरू अब केमा जानु भन्दा यहाँ हाम्रो दाइहरूलाई फोन गर्नु, नभए यस्तै एउटा गाडी रिजर्भ गर्नु होइन, दिनभरि आउनु अनि जग्गा हेर्न आउनु न। यहाँ जस राम्रै छ। अब मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला नयाँहरूले हेर्दै हुनुहुन्छ भने। अब हामी यहाँ बाटो यही हो है।
बाटो हो, गाडी यसरी कुद्छ।
अब केपी ओलीले जापानभन्दा कम बनाएको छैन हाम्रो देश। केपी ओली सरले खै के भन्छ मन्त्रीजी हो उहाँले, देश अब राम्रो बनाउँदैछ देशलाई। ए यही हो बाटो, लोकेसन हो यहाँ माथितिर चाहिँ।
लोकेसन यही हो।
अब हाम्रो जग्गा यहाँबाट जाँदैछ 5 किलोमिटर, यो लेले बस पार्क 5 किलोमिटर ठ्याक्कै। ल हाम्रो लेले बस पार्क आइपुग्यो। यो गाडीहरू यहाँ रोक्छ है। अब हामी यहाँबाट 5 किलोमिटर जति छ है माथि, त्यस्तै 15 मिनट जतिमा पुग्छ कि। अब यहाँबाट यो चोकबाट यहाँबाट चाहिँ लोकल गाडी चाहिँ त्यो टाइम टाइममा लाग्छ नि, आधी घन्टामा एकचोटि लाग्ने बसहरू, गाउँको बसहरू हो, त्यो बसहरू मात्रै चल्छ है। यहाँदेखि चाहिँ आधी घन्टा 15 मिनट कतिमा आउँछ क्यारे यहाँ, खै अब हामीले चढेको छैन, अनुभव छैन होइन। त्यस बस चाहिँ आउँछ, तर कति घन्टामा आउँछ कि आधा मिनटमा आउँछ कि 15 मिनटमा आउँछ त्यो चाहिँ थाहा भएन। जस यो हाम्रो साझा बसहरू चाहिँ 15-15 मिनटमा आउँछ अरे साझा बस चाहिँ। ल अनि बाटोहरू पिच बनाउँदैछ अरे है, यहाँ ढलान सलान पिच बनाउँदैछ अरे। ल माथि पुगेपछि खिच्छु अब एकैचोटि जग्गा। ल यहाँ पिच बनाइसकेको रहेछ है, अस्ति आउँदा चाहिँ खनिरहेको थियो, अहिले चाहिँ अब कहाँसम्म बनायो होला अब हेरौँ। यो बजेट सिद्धाउनु त हो है, असारमा खतरा विकास हुन्छ हाम्रो असारमा चाहिँ। ल हेर्नु है, अब जग्गासम्मै बनाइसक्यो कि पिच बनाउँदैछ भनेको थियो, माथि हेरौँ कहाँसम्म बनाएर रहेछ पिच चाहिँ। ल अहिले चाहिँ एकदम राम्रो गरेछ है। यहाँ मान्छेहरू धेरै आउँदो रहेछ बाइक चढेर धेरै, अघिदेखि हामीले हेरिरहेछौँ। यो सायद यो माथि मन्दिरतिर जाने हो कि पाथिभरा मन्दिरतिर, अनि रिसोर्टहरू पनि छ क्या यहाँ, त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू चाहिँ आवाज चाहिँ धेरै रहेछ बाइकमा, गाडी चाहिँ देखाएको छैन, बाइक चाहिँ देखिरहेको छौँ। ल हामी चाहिँ आइपुग्यो है, यो गाडी यहाँ रोकेको छौँ। अब यहाँ अलिकति गोरेटो बाटो छ हाम्रो, यो कोन्जेक्सन गाउँपालिका यहाँनिर छ। ल यसरी हेर्नु त, यो यहाँको यो गाउँ हो। यता जान हिँड्न देला कि नदेला फेरि अलिकति चाहिँ गोरेटो बाटो छ है। अब यो हजुरहरूले 16 लाख 5 आनामा बनेको मोबाइल आकारको रहेछ जग्गा चाहिँ। 16 लाखमा उहाँले दिने भनेको छ। उहाँ घरबेटीको नम्बर डाइरेक्ट राखिदिन्छु, तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो अब यति हुनु पनि धेरै ठुलो कुरो हो। कमेन्टमा कस्तो कस्तो नराम्रो गाली गरिरहेको हुन्छ कि, अनि मलाई अचम्म लाग्छ। तपाईँहरूले नेपालमा बसेर 15-16 लाख कमाएर नेपालमै बसेर सेभ गर्नुहोस् त। ओहो हो, नास्पति खाने बेला भएको छैन रहेछ है, सानो सानो रहेछ नास्पतिहरू। वाह, ल पाकेको छैन। अलिकति गोरेटो बाटो रहेछ एक किता। यो चाहिँ हामी माथिको बाटो नआइकन तलको बाटो आएको छौँ, यहाँबाट अलि नजिक जस्तो लागेर। अनि यो हुनेको लागि चाहिँ झुपडी होला सायद होइन, नहुनेको लागि यो महल हो है। मेरो लागि चाहिँ महल हो, किन भन्दा आफूसँग जे छ नि त्यो आफ्नो चाहिँ एकदम भनौँ न कति दुःख गरेर कमाएर होइन बनाएको हुन्छ, यति पनि बनाउन सकिँदैन कि। त्यही भएर यो हाम्रो लागि जसले गरेर थाहा हुन्छ नि गर्नेहरूले होइन, कस्तो दुःख छ कमाउनुलाई, उहाँ मिहिनेत गर्नेहरूलाई मात्रै थाहा हुन्छ। अनि त्यो जसले दुःख गरेको छैन, जसलाई अलिकति भनौँ न अलिकति ऊ हुन्छ, त्यस्तो मान्छेले चाहिँ नेगेटिभ कमेन्टहरू गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यति कमाएर देखाउनुलाई पनि गाह्रो छ नि यार, नेपालमा बसेर 16 लाख कमाउनु होइन, सेभ गरेर देखाउनुहोस् त कति गाह्रो छ। ल हाम्रो यहाँसम्म चाहिँ नक्सामा चाहिँ पिच रहेछ है, यो बाटोसम्म, यो यहाँसम्म ठुलो बाटो, बाटो चाहिँ आइपुगेको छैन, अघिको ठाउँबाट चाहिँ बाटो भयो होइन। त्यो चाहिँ हाम्रो के भन्छ हाइवे, त्यहाँबाट अलिकति हिँड्नुपर्छ है, त्यहाँबाट धेरै हिँड्नु पर्दैन। ल कति मिनट हिँड्नुपर्छ भनेर 2 मिनट हिँड्नु पर्दो रहेछ। यहाँ हाम्रो भिडियो हेर्नु न, भिडियोमै थाहा भइहाल्यो नि होइन। यहाँ माथिबाट चाहिँ यहाँसम्म चाहिँ हाम्रो ठुलो हाइवे रहेछ है। एक किता उता चाहिँ हाम्रो भनौँ न यो के गोरेटो बाटो, अनि कुन मोडा, पूर्व मोडाको, पूर्व मोडै पऱ्यो, पूर्व मोडाको परेछ है जग्गा पनि। अनि तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ अब कमेन्ट गर्नु न। अब यो टहरा बनाउनु सक्नु पनि ठुलो अचिभमेन्ट हो है नेपालमा बसेर तपाईँले। उहाँ छ है किला, किला यो भयो हाम्रो डन्डी छ नि। अहिले खास जग्गा हेर्ने समय होइन, तर पनि अब यो मकै सकै रोपेको छ होइन, त्यही पनि देखाउँछौँ। यहाँ किला छ, बाटो यही भइहाल्यो, बाटो टच हो, घर हाम्रो यही हो है, यही घर भयो। यसलाई अलिअलि मर्मत गर्नुपर्ने चाहिँ छ। यहाँ हामी बस्दैनौँ कि, यहाँ नबस्ने भएको हुनाले खासै अब कोहीले युटिलाइज भएन नि त। यहाँबाट यसरी जान्छ, अनि यहाँबाट तल्लो नल्लु पाथिभरा मन्दिर भारदेव भन्ने ठाउँहरू जान्छ होइन। अनि आजभोलि बुद्ध चित्तको रुखहरू पनि छ है यहाँनिर, त्यहाँनिर दुई चारवटा रुखहरू रोपेको रहेछ। अनि यो भित्ता भित्ता देख्न सक्नुहुन्छ, यो टहरा तिनवटा कोठाको छ है यहाँनिर। अनि यो भित्ता भित्ता यसरी आउँछ है, यो यसरी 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 आएर सर आएर ऊ त्यहाँसम्म छ त्यो रुखको, यो रुखभन्दा अलिक उतापट्टि छ 5 आना पूर्व मोडा, यता हेर्नुहोस् पूर्वै मोडा भयो। ल यही हो। अब तपाईँले यो यस्तो टहरा सहरा भन्नुभन्दा नि यो गरेर देखाउनुहोस् होइन, यति 16 लाख कमाएर देखाउनुहोस्, यति बनाउनुहोस् होइन। यो किन 16 लाख भन्दा यो जग्गाको मात्रै भाउ राखेको है, यो घरको खासै भाउ आउँदैन नि होइन, त्यही भएर हामीले यो घरको भाउ राखेको छैन। अनि हाम्रो किला यहाँतिर छ है, अलिकति यो 5 आनामा खतरा बन्छ कि, ठुलै बन्छ, जग्गा धेरै छोडेको भएर चाहिँ यो टेम्पोररी यसो काम चलाउ कहिले काहीँ बस्नुहुन्छ अब होइन भनेर बनाएको। खास बनाउनेले चाहिँ त्यसरी बनाउँदाखेरि बस्ने मान्छे भइदिएन। ऊ यतातिर कता कता किला छ होइन, अस्ति नै थियो यतातिर किला, ऊ त्यहाँ रहेछ क्यारे, यो के अरे डन्डी, यो हो कि कुन हो खै, यही जस्तो लाग्यो। ल हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ यो 16 लाखमा ठिकै होइन त, 5 आना जग्गासहित। अब मिलाएर कुरा गर्नु न, उहाँ घरपट्टिसँग मिलाएर कुरा गर्नु, कतिसम्म दिनुहुन्छ है। अब ग्याबिन वालहरू उठाएर गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब के भन्नु अरू त, त्यहाँनिर चाहिँ किला, अर्को यहाँको किला चाहिँ ल यो एउटा किला यहाँसम्मदेखि हामीले, ल यो एउटा किला यहाँसम्म छ, धेरै छोडाएर चाहिँ धेरै जग्गा चाहिँ उहाँ रुखसम्म छ, त्यो रुखसम्म। तर हेर्नु त छोडेको भएर सानो देख्यो कि, जग्गा चाहिँ ठुलो छ है, जग्गा यहाँसम्म छ एउटा किला देख्नुभयो होला। अर्को किला ऊ त्यो रुखनिर छ, नास्पतिको बोटनिर। अर्को किला यतातिर कता हो देखेको थियो, अब ठ्याक्कै भेटेन कि मैले, न बच्चाहरूले उखालेर फाल्दै कि है। राम्रो छ, राम्रो छ। ल यो कच्ची बाटो हो, के अरे गोरेटो बाटो, गोरेटो बाटो एक किता उता चाहिँ ठुलो बाटो छ, नक्सामा भएको बाटो है। खै किला हेरौँ भनेको कहाँनिर छ किला? ओ my God, किला देखेन। ल यो झुपडी हो कि यो महल हो कि भन्ने चाहिँ आफूमा डिपेन्ड पर्छ है, यो आफूमा भर पर्ने कुरा हो। किनकि यति गर्नु पनि आफ्नो मेहनतले यति गरेर देखाउन सक्नु पनि ठुलो कुरा है। अब हुनुको लागि चाहिँ यो झुपडी होला सायद, अब यति मात्र सम्पत्ति छ भने यो महल हो है फेरि। ल अरू केही जिज्ञासा छ भने सोध्नुहोस्। यो हाम्रो पाथिभरा मन्दिर यता भयो, कमेन्ट गर्नु, डाइरेक्ट जग्गा धनीको नम्बर राखिदिन्छु, उहाँसँग कुरा गर्नु। 18 किलोमिटर भयो, अनि त्यहाँ मेन बाटोबाट 2 मिनट जति हिँड्नुपर्ने। ल केही छुटेछ भने 5 आना, लम्बाइ चौडाइ चाहिँ अब थाहा भएन कति हो। बाटो यही भयो, यो गोरेटो बाटो तलैसम्म पुग्छ, अनि हाइवे त्यहाँ देखिरहनु भयो होला। ल